नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गतको पाठ 4 जीवन पद्धतिका आधारमा समाजको वर्गीकरण अन्तर्गत रहेका क्रियाकलाप र अभ्यास अन्तर्गतका प्रश्नहरू सल्भ गर्न सिकाउनेछु। सुरु गरौँ आजको क्लास। क्रियाकलाप अन्तर्गत प्रश्न 1 मा भनेको छ, पाठमा उल्लेखित समाजमध्ये तपाई बस्ने समाज कस्तो किसिमको समाज हो र किन? कक्षामा छलफल गरी कारण प्रस्तुत गर्नुहोस्। अब यसको उत्तर लेख्दा तपाई कुन ठाउँमा बस्नुहुन्छ र तपाईको समाज कस्तो प्रकारको समाज हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। म बसेको समाज आधुनिक समाज हो, किनभने मेरो समाजमा विज्ञान र प्रविधिको प्रयोग धेरै हुन्छ। यहाँका मानिसहरू एक अर्कामा आत्मनिर्भर छन्, साथै बहुसांस्कृतिक वातावरण छ। यहाँ उद्योग, व्यापार र आधुनिक सेवा सुविधाहरू उपलब्ध छन्। यस प्रकार तपाईले लेख्न सक्नुहुन्छ यदि तपाई आधुनिक समाजमा बस्नुहुन्छ भने। अब तपाई कृषि समाजमा बस्नुहुन्छ भने तपाई यस प्रकार लेख्न सक्नुहुन्छ। म बसेको समाज कृषि समाज हो, किनभने यहाँको जीविकोपार्जनको मुख्य माध्यम कृषि तथा फलफुल खेती हो। यहाँका धेरैजसो मानिसहरू खेतीपाती र सहायक पेसाको रूपमा पशुपालनमा संलग्न छन्। यस प्रकारले तपाईले लेख्न सक्नुहुन्छ। तपाईले जुनसुकै समाजको बारेमा पनि लेख्न सक्नुहुन्छ। मैले यहाँ दुईवटा एक्जाम्पलहरू तपाईहरूको लागि लेखिदिएँ, कुनै एउटा मात्रै लेख्नुहोस्। हेर्दा दुईटा देखियो, लामो देखियो भन्ने होइन, तपाईहरूले यसबाट एउटा मात्रै समाजको बारेमा लेख्ने हो। अब प्रश्न 2 हेरौँ। प्रश्न 2 मा भनेको छ, जीवन पद्धतिका आधारमा समाजका प्रकारका सम्बन्धमा चित्र सहितको पोस्टर तयार गरी कक्षा कोठामा टाँस्नुहोस् भनेको छ। अब यसको लागि विद्यार्थीहरूले एउटा चित्र बनाउनु पर्यो भनेको एउटा चित्र भन्दा पनि एउटा पोस्टरमा डिफ्रेन्ट चित्रहरू जुन 5 प्रकारका समाजहरू छन् ती 5 प्रकारका समाजहरूलाई देखाउनको लागि क्रमैसँग तिनीहरूका विशेषता सहितको चित्र बनाउनु पर्यो र त्यो चित्र बनाएर तपाईले आफ्नो कक्षा कोठामा टाँस्नु पर्यो, ठुलो पेपरमा बनाएर। मैले यहाँ तपाईहरूलाई आइडिया दिएको छु र त्यो सँगै मैले तपाईहरूलाई इन्फोग्राफिक्सको रूपमा अथवा भनौँ एउटा चित्र पनि तपाईलाई बनाइदिएको छु, जुन मैले देखाउने छु। सर्वप्रथम त पाठमा उल्लेख गरिएका 5 प्रकारका समाज तिनका मुख्य विशेषताहरूलाई यसरी लेख्न सकिन्छ। पहिलो कुरा भनेको सिकारी तथा कन्दमूल सङ्कलन गर्ने समाज। यसको लागि सबैभन्दा पहिले मुख्य कुरा अस्थायी बसोबास, जङ्गली जनावरको शिकार र परम्परागत हतियारको प्रयोग, यिनीहरू भनेको विशेषता भए सिकारी तथा कन्दमूल सङ्कलन गर्ने समाजका विशेषता। अब चित्र कस्तो बनाउने त भनेर मैले यहाँ आइडिया दिएको छु। जङ्गलमा धनुषकाँड लिएर शिकार गर्दै गरेका मानिसहरूको चित्र बनाउने। यो तपाईले लेख्नु पर्दैन है, यो जुन लाइन मैले चित्र भनेको छु नि यो तपाईले चित्र बनाउने हो। त्यसपछि त्यसको मुनि तपाईले यो कुरा लेख्ने हो, अथवा तपाईले सिकारी तथा कन्दमूल सङ्कलन गर्ने समाज टाइटल दिएर त्यसको मुनि चित्र बनाउने र तल त्यसको विशेषताहरू लेख्ने गर्न सक्नुहुन्छ। यही प्रकारले नै मैले 5वटा समाजको यहाँ मैले लेखिदिएको छु र चित्र बनाउने आइडिया पनि तपाईहरूलाई दिएको छु। जस्तो 2 मा कृषि तथा फलफुल खेती गर्ने समाज, मुख्य कुरा ग्रामीण क्षेत्र, कृषि मुख्य पेसा, जमिन भएका कृषक र भूमिहीन मजदुर गरी दुई वर्ग भनेर मैले यहाँ विशेषताहरू लेखेँ। त्यसपछि चित्र बनाउने आइडिया पनि मैले यहाँ दिएको छु। खेतमा काम गरिरहेका किसान र फलफुलका बगैँचाहरू, यसरी तपाईले चित्र सोच्न सक्नुहुन्छ। अब हामीले तेस्रो समाजको बारेमा कुरा गर्दा पशुपालक समाज, यसको विशेषता के हो त भने गाई भैँसी भेडा बाख्रा पालन मुख्य पेसा र कृषि सहायक पेसाका रूपमा रहेको हुन्छ यस प्रकारको समाजमा। अनि चित्र बनाउँदा के बनाउने भने गोठ वा चौरमा चरिरहेका गाई बस्तु र तिनको रेखदेख गर्ने मानिसहरू बनाउने है त। त्यसै गरी चौथो नम्बरमा औद्योगिक समाज, यसमा मुख्य कुरा भनेको उद्योग व्यापार मुख्य आधार, पुँजीपति र श्रमिक वर्गको अस्तित्व। चित्र बनाउँदा ठुला कल कारखाना, मेसिनहरू र काम गरिरहेका मजदुरहरू तपाईले देखाउन सक्नुहुन्छ। भने पाँचौं समाज आधुनिक समाज, यस अन्तर्गत रहेर तपाईले मुख्य कुरा भनेको विज्ञान र प्रविधिको उच्चतम प्रयोग अनि बहुसांस्कृतिक र विकसित समाज तपाईले देखाउन सक्नुहुन्छ। र चित्रको बारेमा कुरा गर्दाखेरि कम्प्युटर, स्मार्टफोन, ठुला सडक, पुल र अत्याधुनिक भवनहरू तपाईले देखाउन सक्नुहुन्छ। अलिकति एआई खालको कन्सेप्टले तपाईँले बनाउनु भयो भने पनि हुन्छ। भनेको अहिलेको लेटेस्ट टेक्नोलोजीहरू रहेको हैन, जस्तो अब वेबहरू हिँडिरहेको जस्तो त्यो टाइपको पनि तपाईँले बनाउन सक्नुहुन्छ। यो त भयो तपाईँको मैले एउटा सरसर्ती कन्सेप्ट बनाएँ, तपाईँले चित्र कस्तो प्रकारको बनाउने र त्यहाँका विशेषताहरू के हुन् भन्ने कुरा। तपाईँले यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ। त्यसो गर्यो भने तपाईँले यी कुराहरूलाई सम्झन सजिलै सक्नुहुन्छ। अब तपाईँले कपीमा चित्र बनाउँदा मैले यहाँ एउटा कन्सेप्टमा चित्र बनाएको छु। अब मेरो लागि त सजिलो भयो किनभने मैले यहाँ डिजिटल चित्रहरू बनाएको छु। तपाईँले यहाँबाट कन्सेप्ट लिन सक्नुहुन्छ है त। जीवन पद्धतिका आधारमा समाजका प्रकारहरू भनेर भयो। अब यसलाई तपाईँले यसरी चित्रहरू बनाएर यसको आधारमा तल यससँग सम्बन्धित कुराहरू पनि लेख्न सक्नुहुन्छ। मैले अघि नै यिनको बारेमा छलफल गरेको छु र चित्र यस प्रकारले बनाएँ। खासमा यो मैले लेखिरहन जरुरी थिएन, यही तपाईहरुलाई सिधै मैले यो देखाइदिएको भए पनि हुन्थ्यो। तर यहाँ मैले तपाईहरुलाई चित्र लेख्ने अथवा तपाईहरुले चित्र बनाउँदा चित्रको एउटा कन्सेप्टको लागि पनि र तपाईले त्यहाँका मुख्य विशेषता बुझ्नको लागि पनि यो कुरा महत्त्वपूर्ण छ भनेर बुझ्नुहोला है त। पक्कै पनि तपाईले यो कुरा त पक्कै पनि सम्झनुभयो। अब यो दुईवटा कुरा सम्झिसकेपछि अथवा यो एउटै कुरा हो, मैले दुवै कुरा आउटपुट पनि तपाईलाई देखाएँ, त्यसमा तपाईले सोच्ने अथवा तपाईले के प्रोसेस गर्ने भन्ने कुरा पनि बुझ्नुभयो। अब अभ्यास अन्तर्गतका प्रश्नहरूमा छलफल गरौँ। अभ्यासमा भनेको छ दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ र प्रश्न कमा हामीलाई भनेको छ फलफुल खेती गर्ने समाज र पशुपालन गर्ने समाजका समानता तथा भिन्नताको सूची बनाउनुहोस् भनेको छ। सबभन्दा पहिले फलफुल खेती गर्ने समाज र पशुपालन गर्ने समाज अन्तर सम्बन्धित छन्, यो कुरा तपाईले बुझ्नु पर्यो। सामान्यतया दुवै कृषक समूह अन्तर्गत नै पर्छन् र मानिसहरूले फलफुल खेती गरे पनि र पशुपालन गरे पनि खेतीपाती र पशुपालन एका आपसमा केही न केही रूपमा कनेक्टेड हुन्छन्। तिनीहरूलाई हामी यस प्रकारले लेख्न सक्छौँ। समानता अन्तर्गत हामीले लेख्न सक्छौँ यी दुवै समाजमा कृषि र पशुपालन दुवै कार्य गरिन्छ, तर कुन मुख्य र कुन सहायक भन्नेमा फरक छ। मैले यो जुन कोष्टमा लेखेको छु यो कुरा तपाईँले नलेख्नुहोला है, यति मात्रै लेख्नुहोला। यसलाई हामीले फरकमा छलफल गरेका छौँ है त। मैले यो कुरा यहाँ तपाईँहरूको जानकारीको लागि मात्रै लेखिदिएको हुँ। त्यसपछि दुवै समाज तुलनात्मक रूपमा ग्रामीण क्षेत्रमा आधारित हुन्छन् भने तेस्रो समानता भनेको दुवै समाजमा जीविकोपार्जनका लागि प्राकृतिक स्रोत, त्यो भनेको जमिन र जनावरमा निर्भर हुनुपर्छ। यो कुरा तपाईले समानताको रूपमा लेख्न सक्नुहुन्छ। अब हामी फरक अथवा भिन्नताको रूपमा लेखौँ है त। भिन्नताहरू भनेर मैले लेखेँ। आधार मुख्य पेसा, सहायक पेसा बनाएँ मैले। फलफुल खेती गर्ने समाजमा फलफुल खेती र कृषि मुख्य पेसा हो भने पशुपालन सहायक पेसा हो। पशुपालन गर्ने समाजमा पशुपालन मुख्य पेसा हो भने कृषि सहायक पेसाका रूपमा अपनाइन्छ। यस प्रकारले हामीले फरक पनि लेख्यौँ है त। तपाईँले उत्तर देख्न सक्नुहुन्छ। अब हेरौँ प्रश्न ख। प्रश्न खमा भनेको छ कृषि समाजबाट औद्योगिक समाजमा रूपान्तरण हुन के के कुरा आवश्यक पर्छ, आवश्यक पर्ने सिप उल्लेख गर्नुहोस् भनेर भनेको छ। कृषि समाजबाट औद्योगिक समाजमा रूपान्तरण हुन भनेर भनेको छ। उत्तर, कृषि समाजबाट औद्योगिक समाजमा रूपान्तरण हुन निम्न कुराहरू आवश्यक पर्दछन्। नम्बर 1, पुँजी र लगानी। ठुला उद्योग र कल कारखाना स्थापना गर्न प्रशस्त पुँजीको आवश्यकता पर्छ। त्यसैगरी प्रविधि र मेसिन, उत्पादनका लागि आधुनिक मेसिन र प्रविधिको आवश्यकता पर्छ अथवा आवश्यक हुन्छ। बजार र व्यापार, उत्पादित वस्तु बिक्री गर्न व्यवस्थित बजार र कच्चा पदार्थ ल्याउन व्यापारिक सम्बन्ध चाहिन्छ। जस्तो उत्पादन गरियो, बेच्ने ठाउँ हुनु पर्यो र आवश्यक कच्चा पदार्थ ल्याउनको लागि त्यो ल्याउने सम्बन्ध भनेको व्यापारिक सम्बन्ध अथवा ठाउँ पनि हुनु पर्यो है त। यो कुरा हामीले ध्यान दिनु पर्यो। त्यसै गरी श्रम शक्ति, उद्योगमा काम गर्ने दक्ष श्रमिक वर्गको आवश्यकता पर्दछ। यिनीहरू भए कृषि समाजबाट औद्योगिक समाजमा रूपान्तरण हुनको लागि आवश्यक पर्ने कुराहरू। त्यसै गरी अब यहाँ के भनेको छ, आवश्यकता पर्छ, आवश्यक पर्ने सिप उल्लेख गर्नुहोस् भनेको छ। अब यो कुराहरू आवश्यक पर्छ, यसको लागि सिप पनि यही अनुसारको चाहियो। आवश्यक पर्ने सिपहरू मेसिन र औजारहरू सञ्चालन गर्ने प्राविधिक सिप, व्यापार र उद्योग व्यवस्थापन गर्ने सिप र नयाँ प्रविधिबारे ज्ञान र सोही अनुसार काम गर्ने क्षमता वा सिप भनेर तपाईँ लेख्न सक्नुहुन्छ। यस प्रकार हामीले प्रश्न ख को उत्तर पनि लेख्यौँ। प्रश्न ग, समाज कर्मिक रूपमा परिवर्तन हुनुका मुख्य कारण के के हुन सक्छन्, छोटकरीमा लेख्नुहोस् भनेर भनेको छ। उत्तर, समाज कर्मिक रूपमा परिवर्तन हुनुका मुख्य कारण निम्न हुन सक्छन्। नम्बर 1, मानिसका आवश्यकताहरू परिवर्तन भइरहने हुनाले त्यसको पूर्तिका लागि समाज पनि परिवर्तन हुन्छ। नम्बर 2, मानव चेतनामा आउने विकासले जीवन पद्धतिमा पनि परिवर्तन ल्याउँछ। नम्बर 3, उत्पादनको तरिका जस्तै शिकारबाट कृषि हुँदै उद्योगसम्म परिवर्तन हुँदा समाजको स्वरूप पनि बदलिन्छ। तपाईले बुझ्नु पर्यो, उत्पादनको तरिका परिवर्तन हुँदा समाजको स्वरूप पनि बदलिन्छ। मैले यो यहाँ जुन कोष्टमा लेखेको छु यो भनेको एक्जाम्पलको रूपमा लेखेको कुरा हो, नलेख्नु भए र फरक पर्दैन। त्यसै गरी नयाँ आविष्कार र प्रविधिले मानिसको काम गर्ने शैली र सम्बन्धमा परिवर्तन ल्याउँछ। अब किन कर्मैसँग परिवर्तन हुन्छ भन्दा यी कुराहरू कर्मिक रूपले परिवर्तन हुने भएकोले समाज पनि कर्मिक रूपमा परिवर्तन हुन्छ। यस प्रकारले हामी लेख्यौँ प्रश्न घ, आधुनिक समाजका विशेषता उल्लेख गर्नुहोस् भनेर भनेको छ। यिनीहरू सरसर्ती तपाईले किताबबाट लेख्न पनि सक्नुहुन्छ। आधुनिक समाजका मुख्य विशेषता यस प्रकार छन्। यो समाज विकासको आधुनिक अवस्था हो। यसमा विज्ञान र प्रविधिको उच्चतम प्रयोग गरिन्छ। यो समाज बहुसांस्कृतिक हुन्छ। यहाँको अर्थतन्त्र पारस्परिक रूपमा अन्तर्निर्भर हुन्छ। आत्मनिर्भर नभन्नु होला, भनेको अन्तर्निर्भर भनेको एउटाले किन्ने अर्कोले बेच्ने, एउटाले उद्योग खोल्ने अर्कोले काम गर्ने, त्यो प्रकृतिको हुन्छ भनेको हो। र यो समाज निकै गतिशील हुन्छ। यिनीहरू भए आधुनिक समाजका विशेषताहरू। यो सँगै हामीले एकाइ एक अन्तर्गत रहेको जीवन पद्धतिका आधारमा समाजको वर्गीकरण पाठका क्रियाकलाप र अभ्यासमा रहेका सबै प्रश्नहरू सल्भ गर्यौँ। भिडियो मन पर्यो भने लाइक गर्न र नबुझेको कुरा सोध्नको लागि वा धन्यवाद दिनको लागि कमेन्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।